म पनि एकदम सन्चै आरामका साथ फेरि पनि हामी खाजा लिएर
आज है
मात्र। हेलो हेलो साथीहरू, गुड मर्निङ। टसिलीले फेरि पनि मेरो साथीहरूलाई नयाँ बिहानीसँगै नयाँ भ्लगमा स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला होइन? म पनि एकदम सन्चै आरामका साथ फेरि पनि हामी खाजा लिएर उपस्थिति हुँदैछु। अगाडि कता, अगाडि हो कि पछाडि? ए बेसार खनेर पनि के अरे धोइधाइ गरेर पनि काटेर पनि सुकाएर पनि बेसार थन्काइसक्यो। अब बेसार रोप्ने दिन आयो कि साथीहरू। सेरो त भित्र जाने होइन नि मेरो माया। ल आउने हो त चिया लिनलाई। चिया र पप, अनि चिया र पप खाइदिउँ न त। चिया र पप।
पप र चिया खाने अब
के बोल्यो के बोल्यो, मगर भाषा बोल्नु भयो तपाईँहरूले बुझ्नुभयो भने मेरो कमेन्टमा भनिदिनु होला है, उहाँहरूले मलाई के भन्नुभयो।
रोटा
अयो जानिहाल्छ नि। जरा निकालेर बङ्ग्राङ बङ्ग्राङ लाएर जेसिबीले दाँतीले कोतारिदिएको त हाम कति गहिरो गएको के, अनि सजिलो भयो। आगोमा त सोरी नसक्नु बेसार आउँछ होला है गाइजहरू, खाइ नसक्नु है, बेच्नुपर्छ मैले। आज बेसार लगाउने हामीहरू सबैजना भएर। जरा पनि त्यत्रो चिरेर लग्यो, झाङझुङ चाहिँ यहाँनिर जम्मा गरेको। यो जरा चिर्नलाई फेरि यहाँ दुईजना चाहियो, पालै पाला हाल्नुपर्छ अरे। यस्तो चिर्दैछ दाउरा। यो आँपको जरा बेसरी फलेर खाने आँप हो, एक साल फल्ने एक साल नफल्ने भयो बुढो भएर, त्यही भएर यो पनि काटिदिएको। अब सानो सानो बिरुवाहरू लाउनु पर्ला पछि पछि। आम्मा निस्क्यो जङ्गलबाट दाउराको भारी। ल आमै ल हात हालाइदिनु नि त यता। ल भाइ
गरौँ ठिकै हुन्छ क्या यतिकै।
हजुर यही थियो आँपको रुख होइन, यो हिजो अस्ति मात्रै हो, यही हो जरा। ल मैले हालिदिएको भारी त यस्तो पो भयो गङडाङ र गुडु। के दाउरा हातमा बोकेर आइपुग्यो। यति धेरै भयो जरा, एउटा आँप र बगेनाको जरा अझै ल्याउनु बाँकी छ, चिर्दैछ। दाउरा चिरेर भ्याएर पनि सबै ल्याइसक्यो। आँपको रुखको जरा र दुईवटा बगेनाको जराको दाउरा यतिको भयो है त। यो बोरा दुइटामा चाहिँ मसिनो मसिनो दाउरा राखेको, यो चाहिँ चाङ्लाएर राखेको छु, काँचो छ, अब घामले सुक्दै जान्छ यसमै बाहिर राखेपछि। ल यति धेरै दाउरा भयो है त। बेसारबारीमा मल बोक्न सुरु भयो। हल्का भयो होला नि त्यो फुरफुर परेको भएर, तरकारी लिएर हाल्नु पाए त हुन्थ्यो। ल फेरि पनि भेन्टा खाने बेला भएछ। अस्ति परलले ढाकेको साग थियो नि, हेर्नुहोस् त यति राम्रो भयो यो चाइनिज साग। अचम्म लाग्दो कुरा चाहिँ यही छ कि यो मैले यो थिचेर के अरे हातले मिचेर यसो सुँगेको सागको बास्ना पनि छैन फेरि। यो चाहिँ खासमा त्यो किम्ची सागको बिउ।
बोर्ड के अरे देखाएको थिएँ नि त उसमा खोलमा, अनि त्यो देखेर हो यहाँ त पाउँदो रहेछ भनेर काठमाडौँ बौद्धमा पाएको थियो त्यो बिउ लिएर आएर लगाएको। यस्तो साग जस्तो फिँजेछ खै, यो त त्यस्तो मुठा पर्दै जाला जस्तो लागेन, किम्ची बनाउने बन्दा जस्तो चाहिँ लागेन मलाई। त्यही पनि रोपिदिन्छु कस्तो हुन्छ। यो चाहिँ बिउ जमाएको हो। यहाँ नि यत्तिको भएछ। अस्ति यहाँ खन्ने दिनमा त्यो साग र यो बिउ जमाएको। यतापट्टि चाहिँ धनियाँ पनि यत्तिको भएछ। मल चाहिँ मजाले छर्ने हो यसपालि, मजासँग कालै हुनेसम्म छरेर अनि बल्ल बेसार रोप्ने हो।
मल पनि टन्न।
यत्तिको भएछ। अब यो आँपको जरा पनि चिरेर भ्याउन भ्याउन लागिसकेछ बिचरा। मेरो बुढोले मल छर्दै हुनुहुन्छ। बेसार रोप्न सुरु भयो। चलेर लानु पो। ल अब सरासर सबै बेसार रोपेर सक्नु पर्यो। घाम चर्किसक्यो, यस्तो विधिको घाम लागेछ। हाम्रो बेसार पनि रोपिसक्यो। बेसार रोपेर पनि छापो पनि हाल्यो। यो कुहिएको पराल, यसपालि पराल कुहिएको थियो नि त, कुहिएको परालको छापो सबै राखिसक्यो। पानी आयो भने कुहिएर बेसरी मल हुन्थ्यो क्यारे, अब पानी आउँछ कि आउँदैन। यो के अरे कागती, यो चाहिँ सुन कागती, किरा लागेको हो क्या हो, रातो सुन कागती फुल फुल्न सुरु भइसकेको छ। यो मेरो घरबाट जेठान दिदीले पठाइदिनु भएको थियो दुईवटा, एउटा त मऱ्यो अन्त्य सार्दाखेरि, यो चाहिँ जग्गे छ, राम्रो भएछ, फुल फुलेछ। अब कति खाइ हुन्छ अब यो सुन कागती। मेरो आजको बेसार रोप्ने काम पनि सकियो भन्दै अब म मेरो साथीहरूसँग पनि बिदा माग्छु। मेरो बेसार रोपेको भ्लग के कस्तो लाग्छ मेरो साथीहरूलाई हेर्नु भएर प्रतिक्रिया दिनुहोला र नयाँ साथीहरू हुनुहुन्छ भने कमेन्ट गर्दै जोडिदिनु होला। सधैँ यसरी नै साथ सपोर्ट दिइराख्नुहोला भन्दै ल बाई। मेरो साथीहरू स्वस्थ रहनुहोला, निरोगी रहनुहोला सबै परिवारहरू।